हेलो विद्यार्थी भाइ बहिनीहरू, अब हामी एफ नम्बरको सोल्युसनमा यसरी गर्ने बेलामा होल स्क्वायर देखाएको छ, एबिसी छ। एबिसीको होल स्क्वायर गर्दाखेरि कसरी गरिन्छ भने टेक्निक पनि मैले दिनु पर्यो। ए प्लस बी प्लस सीको होल स्क्वायर भनेको जस्तो ए प्लस बीको होल स्क्वायरमा के हुन्थ्यो भन्दाखेरि A square plus B square plus 2ab हुन्थ्यो नि। दुइटैलाई के गर्थ्यो, टूले इन्टु गर्थ्यो दुइटैको प्रोडक्टलाई भने जस्तै गरी यहाँ पनि त्यसै गरी गर्ने हेर, तर तिनटैको स्क्वायर चाहिँ गर्नु पहिला A square plus B square plus C square plus 2ab हुन्छ। टू लिएर एबीको प्रोडक्ट प्लस टू लिएर बिसीको प्रोडक्ट, एबीको बिसीको अनि एसीको हुन्छ है, अनि टू लिएर एसीको प्रोडक्ट। यसरी डाइरेक्टली फर्मुला तिमीहरूले नबुझ्दा पनि अप्लाई गर्न पाउँछौ है। यो यसको फर्मुला यो हो। यसलाई डिराइभ गर्न मन छ भने यसलाई ए प्लस बी प्लस सीको होल स्क्वायर गरी गर। अब ए प्लस बीको होल स्क्वायर भनेको के हो? A square plus B square plus 2a अनि बी। यसरी डिराइभ गर्न सक्छ यदि मन छ भने। ल यसपछि फर्दर तिमीलाई गर्न मन छ भने गर न, नत्र म चाहिँ गराउँदिनँ है। ल यहाँ हेर, एकदम इजी छ, आफूले डिराइभ गर्दाखेरि यही फर्मुला आउँछ क्या फेरि। ल मैले चाहिँ यसरी डाइरेक्टली अप्लाई गर्न सिकाउँछु है त, यसमा कसरी अप्लाई गर्ने भनेर। ल यहाँ हेर, ध्यान दिएर हेर। यसलाई त्यसबाट मैले सुरु गरेँ, छोटो मिठो छ हिसाब। 1 plus sine 2 theta plus cos 2 थिटाको whole square है। अब के गर्ने, A square plus B square plus A 2 theta छ, अनि C square plus 2ab plus 2 BC भनेर हो नि। अनि अब कसको पालो, टू ए अनि सीको पालो होइन त। हो यसै गरी त अघि सिकेको थिएँ है फर्मुला लेख्न। ल अब यहाँ यो सबैलाई सिम्पल उयोमा लेखौँ, 1 plus sine square 2 theta plus cos square 2 theta भनेको के हो, यो त वान आउँछ किनकि थिटा नै sine square theta plus cos square theta त हो नि, थिटा त एउटै छ नि त, यो पनि वान आउँछ क्या अहिले। अब यहाँ हेरौँ न, पहिला यसलाई हेरौँ, त्यस पछाडि पुरो हामी गरिहाल्छौँ नि है। यो 2 sine 2 theta 1 लेखिरहनु परेन, प्लस यो भनेको 2 sine 2 theta cos 2 theta, यहाँ टू थिटा नै हुन्छ ल, यो कसरी छुट्टिएछ ल, यो टू थिटा अलिकति ल टू थिटा हुनुपर्छ ल यहाँ है। ल कस टू थिटा भयो plus 2 cos 2 theta भइहाल्यो है। यसलाई के गर्ने, यो वान, यो पनि वान आउँछ नि त, सिधै मैले टू लेखिदिएँ, यो पनि त वान हो नि त। Sine square theta plus cos square theta गर्दा वान आउँछ, वान आउँछ, यहाँ चाहिँ टू लेखेको छु मैले, वान प्लस वान के भयो टू हो, प्लस यहाँ 2 sine 2 theta plus 2 sine 2 theta cos 2 theta plus 2 cos 2 theta है। यस्तो पो छ त है, यहाँ त अचम्म छ त, अट्छ कि अट्दैन। ल टू कमन लेखेँ ल मैले, 2 1 plus sine 2 theta, यसमा के कमन छ लेख त, 2 cos 2 theta common छ हेर त, 2 cos 2 theta है, अनि टू पनि common, 2 cos 2 theta common भनेपछि प्लसमा 2 cos 2 theta common, यसमा के बच्यो त साइन टू थिटा प्लस यो त पुरै गइसक्यो बाहिर प्लस वान, यो र एउटै हो नि त है। त्यही भएर म के गर्छु, टू पनि कमन छ त सबैमा हेर, यो पनि कमन अनि यो पनि कमन भनेपछि सबै बाहिर निकालिदियो। 1 plus sine 2 theta भन्नु, sine 2 theta plus one भन्ने एउटै कुरा हो, 2 into 1 plus sine 2 theta नै कमन भइदियो, यो त पुरै बाहिर आयो नि त, यहाँबाट यो त वान हो, प्लसको प्लस टू यो पुरै गइसक्यो भनेपछि 1 plus cos 2 theta आयो। यसरी हामीले गऱ्यौँ, यो ब्राकेट क्लोज गर्नु बाहिर छ, यसरी हामीले यहाँसम्म गऱ्यौँ। अन्त हामीलाई के चाहिएको छ हेर त, फोर कस स्क्वायर थिटा भनेपछि अब यसलाई के गर्ने त, यो 1 plus cos 2 theta भनेको के हो, यसलाई खोलिदिउँ, अनि 1 प्लस साइन टू थिटा त देखिरहेको छ, 1 plus sine 2 theta त अलरेडी आइसकेको छ, ब्राकेटभित्रै छ। 1 plus cos 2 theta भनेको हाम्रो लागि के हो रे, हामीलाई के हो रे, टू कस स्क्वायर थिटा हो भनेपछि 1 प्लस साइन टू थिटा, अहिले त यतिकै लेखिदिन्छु, यो भनेको के हो इन्टु गर्छु ल, 2 cos square 2 theta, यति भनेको यति हो नि त होइन। अब के गर्ने, यो त खुल्ला छ, यो पनि खुल्ला छ भनेपछि टू टू जा फोर, अनि कस स्क्वायर थिटालाई नै अगाडि लेखिदिन्छु, इन्टु छ नि त, into 1 plus sine 2 theta हो। यसरी चाहिँ हामीले आरएचएस इएफ नम्बरको निकाल्न सक्यौँ। केही गाह्रो काम चाहिँ यहाँ छैन। हेर नयाँ भनेको यो थियो ए प्लस बी प्लस सीको होल स्क्वायर, यो पनि मैले सिकाएँ कसरी गर्ने भनेर। ल हेर यसरी गर्ने, यसरी डिल गर्ने ल भाइ बहिनीहरू, एफ नम्बर यसरी गर्ने।